भर्‍याङका प्रकार। 1. सिधा भर्‍याङ। यो भर्‍याङ सिधा प्रकृतिको हुन्छ। यस प्रकारको भर्‍याङबाट एक तल्लादेखि अर्को तलामा जानको लागि घुमिरहनु पर्दैन। हिजोआज प्राय घरहरूमा यस प्रकारको भर्‍याङको प्रयोग भएको पाइन्छ। 2. एल आकारको भर्‍याङ। यस प्रकारको भर्‍याङ प्रायःजसो आवासीय घरमा देख्न सकिन्छ। 90 डिग्रीको कोणमा भर्‍याङलाई दुई स्टेपमा बनाइएको हुन्छ। 3. यु आकारको भर्‍याङ। यस प्रकारको भर्‍याङ आवासीय फ्ल्याट, बङ्गला, अपार्टमेन्ट आदिमा पाइन्छ। यस भर्‍याङले धेरै ठाउँ ओगटेको हुन्छ, जसले गर्दा सामानहरू तलमाथि लैजान सहज हुन्छ। 4. वाइन्डर भर्‍याङ। यस प्रकारको भर्‍याङ पुरानो जमानाका घरहरूमा बढी देखिन्थ्यो। हिजोआज भने यस प्रकारको भर्‍याङको प्रयोग कम भएको छ, किनभने वाइन्डर सिँढी एल आकारको भर्‍याङको तुलनामा निर्माण गर्न गाह्रो छ। 5. स्पाइरल भर्‍याङ। यो भर्‍याङ प्राय घरको छतमा देख्न सकिन्छ। यस प्रकारको सिँढीमा सिँढी वाइन्डर स्टेपहरू गोलो र ठाडो स्तम्भमा घुमाउरो बनाएर जोडिएका हुन्छन्। 6. घुमाउरो भर्‍याङ। यस प्रकारको भर्‍याङ स्पाइरल भर्‍याङ जस्तै घुमाउरो प्रकृतिको हुन्छ, तर स्पाइरल भर्‍याङमा जस्तो बीचमा स्तम्भ भने बनेको हुँदैन। यस प्रकारको सिँढीको प्रयोग गर्नाले हेर्दा आकर्षक देखिन्छ। 7. क्यान्टिलिभर भर्‍याङ। यस प्रकारको भर्‍याङ प्रायःजसो व्यावसायिक भवनहरूमा बनाएको पाइन्छ। दक्षिण पश्चिमका बीचको नैऋत्य कोण स्थिरताको प्रतीक हो। यसतर्फ घरको गाह्रो बढी उँचो र भारयुक्त राख्नुपर्दछ। यस दिशाको गाह्रो उच्च भएमा मध्याह्नपछि सूर्यको हानिकारक किरण घरभित्र पर्दैन, साथै वर्षाकालमा पश्चिमबाट प्रभावित हुने हानिकारक वायुबाट पनि घरको रक्षा हुन्छ। किन्तु कसैका मतमा नैऋत्य कोणबाट गृह प्रवेश गर्नु शुभ हुँदैन। नैऋत्य स्थिरताको प्रतीक भएको र सिँढी बढी गतिविधिको मार्ग भएकाले यसतर्फ सिँढी राख्नु हुँदैन। तर अधिकांशको मतमा सिँढी वायव्य कोणमा नै शुभ रहन्छ, त्यसैले त्यस कोणबाट सिँढीको व्यवस्था गर्नु राम्रो हुन्छ।